बालबालिकाको पहिलो पाठशाला आमा बुवा अनि आफन्तहरू नै हो। अर्थात् घर परिवारबाट नै बालबालिकाहरूले धेरै कुरा सिकिरहेका हुन्छन् या भनौँ अनुकरण गरिरहेका हुन्छन्। बालबालिकासँग बढी समय आमाहरूले नै बिताउने गर्छन्, चाहे बालबालिकाको हेरचाह गर्ने होस् या अन्य केही। तर थाहै नपाई परिवारबाटै प्रेरणाको स्रोतका रूपमा आमा नभई बुबा हुन् भन्ने सिकाइसकिएको हुन्छ। बिस्तारै बालबालिकाको मनोविज्ञानमा बसिसकेको हुन्छ।
बालकले अथवा बालिकाले के हेर्छ भन्दा घरमा त उसको पनि त सोच्ने सक्ने क्षमता त विकसित हुँदै गइरहेको हुन्छ नि त। ए बाबाले यसो गरेछ, यसो गर्नुपर्ने रहेछ भन्ने सिकिरहेको हुन्छ। त्यही भएर यसमा चाहिँ पुरुषहरूको सहभागिता कहाँनिर होला त भन्दा त्यो रोल मोडल कस्तो बन्ने भन्नेमा पनि होला। लैङ्गिक संवेदनशील हुने कि हिंस्रक हुने, हामीले बालबालिका बालकहरूको अथवा बालिकाको अगाडि कस्तो रोल मोडल विकास गर्ने त।
बालबालिकासँग गरिने सामान्य शब्द व्यवहारले पनि निकै ठूलो अर्थ राख्छ, तर थाहै नपाई लैङ्गिक विभेद परिवारबाटै सुरु हुन्छ र यसैको विकसित रूप हिंसामा परिणत हुन्छ। 2017को युनिसेफको तथ्याङ्कलाई नै हेर्ने हो भने पनि 30% महिला आफ्नै जीवनसाथीबाट शारीरिक र लैङ्गिक हिंसामा परिरहेका छन्। 27% महिला जीवनसाथी बाहेकका पुरुषबाट हिंसामा परेका छन्। हिंसामा पर्ने मध्ये 4% अङ्गभङ्ग भएका छन्।
भिक्टिम सधैँभरि महिला कसरी प्रभावित हुन्छन् भन्दा सासूले कुटेर मात्रै होइन नि, त्यो सासूले गर्ने व्यवहारमा उसको श्रीमान, ससुरा, समाज, घर, छरछिमेक, राज्य संयन्त्र विभिन्न कारणले उसलाई चाहिँ त्यस्तो किसिमको माहौल सृजना भइरहेको हुन्छ, दबाब भइरहेको हुन्छ र यो कामहरू गरिरहेका हुन्छन्।
लैङ्गिक विभेद र हिंसा न्यूनीकरणमा परिवारको ठूलो भूमिका रहन्छ। यसमा पुरुषको सहभागिताले पनि उल्लेख्य मद्दत गर्दछ। निष्कर्षमा यसो भनौँ, घर परिवारमा हुने आचरण, व्यवहार र बोलीचालीमा मात्रै थोरै ध्यान दिने हो भने लैङ्गिक समानता असम्भव छैन। मनोविज्ञहरूको निष्कर्षले त्यसै भन्छ। छोरा मान्छे भएर रुनुहुन्न, छोरी मान्छे भएर भद्र व्यवहार गर्नुपर्छ। घर परिवारबाट निस्किने यी सामान्य शब्दलाई मात्र ख्याल गर्ने हो भने पनि लैङ्गिक विभेद केही हदसम्म न्यूनीकरण हुने थियो। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।